दर्शन है साथीहरू, आज भर्खरै मेरो आँखा अगाडि एउटा समाचार आइलाग्यो। एकजना सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरणको कसुरमा खेपिरहेकी तुलसा कलेक्सन, म उहाँलाई चिन्दिनँ, टिकटकमा सबैजनाले उहाँको नाम भन्ने पनि गरेको छ। उहाँलाई चाहिँ सञ्चालक टिकटकर भन्नुपर्छ, उहाँले नै बढी हाइलाइट पनि बनाइदिनु भयो टिकटक यस्तो उस्तो भन्ने खालका कुराहरू धेरै रमाइलो गर्ने इन्जोयबल पक्कै हुनुहुन्थ्यो होला। तुलसी अधिकारी हुनुहुँदो रहेछ। उहाँको आज बहस छ, उहाँलाई हतकडीसहित ल्याइएको अवस्था छ। सम्पत्ति शुद्धिकरणमा रहेका सङ्गठित अपराधमा परेका अपराधीहरूलाई मुद्दा दर्ता गर्नु नपर्ने भनेर, मुद्दा छानबिन गर्न नपर्ने, मुद्दा फिर्ता भनेका पनि कुरा हामीले सुन्यौँ। ठुलो पोस्टमा भएकाको चाहिँ मुद्दा फिर्ता, सानो गरिब मान्छेलाई चाहिँ यसरी हतकडी लागिएको छ एउटा केटी मान्छेलाई, के के नै गरे जस्तो। अब एउटा कुरा के गल्ती पनि हुन्छ, सङ्गत गरेपछि त्यही राम्रो मान्छेसँग गर्नुपर्छ। उहाँसँग लाग्ने पुरुष कस्ता त, उसले दियो उसले लियो, के फरक पर्यो? यो विषयमा महिलाकै विषयमा बोल्नुपर्छ भन्ने छैन, तर राम्री मान्छे राम्री, राम्रोलाई सबैले हाम्री बनाउन खोज्छन्। अब के के थियो उहाँको व्यक्तिगत कुरा हो बिचरा होइन, उहाँले स्ट्रगल गर्दै गरेको पनि देखिन्थ्यो। अब अहिले चाहिँ हतकडी लागेर ल्याइराखेको, लग्दै गरेको अदालततिर भनेर भनेको देखेँ मैले। र थुन्सेक बहसका लागि जिल्ला अदालत ललितपुरमा पुर्याइएको रहेछ। अब उनले कसलाई ठगिन् के गरिन् त्यो त आफ्नो ठाउँमा छ। जीवी राईहरू कहाँ गए? खर्ब खर्ब लुट्नेहरू चाहिँ कहाँ गए? ल भन्नुहोस् त, जीवी राई जीवित छन् कि छैनन्? बाहिर ल्याउनु पर्दैन? अनि अर्ब अर्ब देशको भ्रष्टाचार गरेर हामी जनताले तिरेको करबाट त्यो ठगले ठग्छ, हामीले तिरेको करबाट उसले चुक्ता गर्नुपर्ने, उसको घर जग्गा जमिन रोक्का गर्नुपर्छ कि पर्दैन? अनि त्यो सङ्गठित अपराध खेपिरहेको मान्छेलाई हतकडी किन लागेन? अस्ति पक्रिएका होइन? अनि गरिबलाई चाहिँ जे गर्नु मन लाग्ने त्यही। यो त कस्तो समाज आयो अहिले भने, जसको शक्ति त्यसकै भक्ति। राष्ट्रघातका कुरा गरे पनि भगवानै, झन्डा नारा नराखी विदेशी प्रधानमन्त्रीसँग बोले पनि उनी भगवानै, प्रधानमन्त्रीसँग विदेशी भारतीय प्रधानमन्त्रीसँग नरेन्द्र मोदीसँग भेट्दा को ठुलो र के सानो? केपी शर्मा ओलीले पटक पटक भेटे होइनन्, शेरबहादुर देउवाले होइनन्, प्रचण्डले होइन, माधव नेपालले भेटेनन्, बाबुरामले। के ठुलो कुरा भयो? भेट्नेहरू हेलिकप्टरमा भाग्नु पर्यो होइन? अनि के को वा वा र हाहा र हुहु? कि केही देखाएको थिएन भने मैले यही देखेँ, यही देख्नको लागि मैले ठुलो उपहार पाएँ भन्नु पर्यो, होइन भने फेसबुकभरि तमासा गर्नुपर्ने जरुरी चाहिँ मैले देख्दिनँ। मलाई बडो अचम्म लाग्ने कुरा हेर्नुहोस् त, 100 दिनमा 100वटा भन्दा बढी काम। मलाई एउटा काम, एउटा दुईवटा कामको कुरा मैले अस्ति बोलिहालेँ। काठमाडौँका सुकुम्बासी भोलि के थाहा त्यहीँको इँटा अझै व्यवस्थित भएको रहेनछ, त्यहाँको इँटा आफ्नो प्राइभेट कारमा बोकिरहेको देखियो, कसैले बोकेका हुन् कि? सुकुम्बासीहरू पीडित भएर रोइ कराई गरेको, खान पाइए छैन, हामीलाई गाह्रो भएको भनेर पनि सुनियो, नयाँ रोग लागेको पनि सुनियो। र त्यसले गर्दाखेरि यो यति धेरै सङ्कटहरू आइलागेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नुपर्छ। र कतिपय माता सविता आचार्यको युट्युब च्यानलमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूले झुटको कुरा झुटको पछि लाग्छ मान्छे, अरू होइन, यहाँ झुटको पछि लाग्छ। मलाई फेरि एकजनाले के पठाउनु भयो थाहा छैन। र अब हेर्नुहोला साथीहरू, अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देख्नुभएकै छ, बेलायतसँग जोडियो, बेलायतसँग जोडिनु के कति आवश्यकीय थियो त्यो कुरा तपाईँले नै बुझ्नुपर्छ। हेर्नुहोस्, अब बेलायतले के भन्छ भोलि के थाहा हुन्छ। अब पार्टीहरू जति सबै फुटे, राप्रपा फुट्यो, फुट्दैछ, काङ्ग्रेस फुट्यो फुटे जस्तै एमालेमा पनि भोलि त्यो भइहाल्छ। कसैले घमण्ड फेरि हामी आउँछौँ र खाउँला भनेर नसोचे हुन्छ। अब आउने भनेको राज संस्था हो। अब यी रविहरू अहिलेका उसले दसौँ बिसौँ वर्ष हाम्रो हालीमुहाली गर्ने भनेर सोचेका छन्। हालीमुहाली गर्नुको लागि त काम बन्न पर्यो नि, काम गर्न पर्यो नि, काम गरे पो सबै कुरा हुन्छ त, होइन? त्यसले गर्दाखेरि धेरै दर्शकहरू हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अब राप्रपा फुट्यो या फुट्ने तयारीमा छ, फुट्छ सबै महिनौ दिन अगाडि।
लेख्दै गरेका कुराहरू हुन्। राजीनामा लिँदैन लिँदैन भने लिम्बू गर्न सक्ने केही पनि होइन रहेछ क्या। हेतु चाहिँ सबले राजीनामा दिन्छन्, सबले जिरो खरानी भएर उठ्नुपर्छ। अब बरु दुर्गा प्रसाईको माहौल अहिले पछिल्लो क्रममा छ। उनले राज संस्था र हिन्दू राष्ट्रको लागि माहौल बढायो भने पक्कै उनको राज्य भएको हुनाले शक्तिशाली केन्द्रमा जान पुग्न सक्ने र अब राज्य सत्ता हस्तान्तरण गर्न पर्दाखेरि अगाडि बढ्दाखेरि राजा र हिन्दू राष्ट्रको लागि, धर्म बचाउ अभियानको लागि, जनता गरिबको लागि एउटा अप्सन दुर्गा प्रसाईको देख्छु। त्यसको पछि पछि अरू कुनै पनि कोही मान्छेहरू नयाँ आउला, पुरानो सबै खारेज, सबै खत्तम हुन्छ। जस्तो राजसभा पनि फुट्छ, सबै फुट्छन् क्या, सब फुटेर भ्याउँछन्, सकिन्छन्। अनि अब हेर्नु न, प्रदेश खारेज हुनुपर्ने यतिखेर होइन, उसकै शक्ति छ, उसकै सत्ता छ, जे उसको मुद्दा चाहिँ फिर्ता लिन मिल्ने। सङ्गठित अपराधमा एउटा गरिबलाई चाहिँ, एउटा कसैको छोरी चेलीलाई चाहिँ तपाईँको हाल्ने, कति करोडको काण्डमा अर्ब खर्ब लुटेरालाई चाहिँ खुलेआम हिँड्न दिने, खुलेआम सत्ताको दुरुपयोग गर्न पाउने, यो खालको स्थिति भएको हुनाले के गरे त यत्रा सांसदले, के गरे यत्रा मन्त्रीले, पाउनुभयो के? महँगी कति बढ्यो, 100 कति रुपियाँमा पाउने तेल, डिजेल पेट्रोल आज 222-25 रुपियाँ परेको छ। कति फाइदा भयो त तपाईँहरूलाई? यो सरकारले काम राम्रो गर्यो भने त अरू चाहिँदै चाहिँदैन नि। अनि 100 दिनभित्रमा गर्छु भनेका काम के चाहिँ काम भयो त? देशैभरिको सुकुम्बासीले पाए न्याय, जग्गा पाए, सहकारी पीडितहरूले जग्गा प्राप्ति गरे? ल भन्नुहोस् तपाईँ आफै। अनि गृहमन्त्री खोइ हप्तामा दुईटा तिनवटा मन्त्री फेरिन्छन्, फेरि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा परे मान्छेलाई मन्त्री बनाउने चलखेल हुँदैछ भन्ने सुनिन्छ। जोसुकै होस् गृहमन्त्री, त्यसको पतन पतन पत्करै हुन्छ। पहिल्यैदेखि भन्दै आएको कुरा कि तिमीहरूले आज मात्रै सुन्यौ यो सत्ताको बारेमा मात्रै बोलेको कुरो, 20औं वर्षदेखि बोलेका कुरा पनि त मेस हुन्छ नि। ल 20 वर्ष अगाडि थिएन, 10 वर्ष अगाडि बोलेको कुरा त याद होला नि। ल 10 पनि नजाउँ, 5 वर्ष अगाडि बोलेको कुरा त याद होला नि। मैले कसको के खेदो खन्याएको छु? लोग्ने मान्छे लोग्ने मान्छे कुरा काट्दो रहेछ, आइमी जस्तो थाङ्नु आउँदो रहेछ, देख्छु म। आइमी मात्रै त्यस्ता होलान् भनेको आइमी त थाङ्ने भइहाले। कुराउटेलाई मन नदिनु, अलिकति केही कुरा थाहा पाएपछि हिँड्छ, उसले सबै हो भन्ने बनाउँछ। अनि कसैलाई ग्रुप च्याट हुन्छ नि, ग्रुपमा लिङ्क गराइ नहाल्नु, कसैलाई चिनाइ नहाल्नु, आफ्नो प्राइभेसी साथीलाई प्राइभेट नै राख्नु, आफ्नो बेस्ट फ्रेन्ड साथीहरूलाई कुनै देखाउनु, हामीलाई चाहिँ राखौँ फोटो, हङ्गामा नै हुन्छ। त्यसैले आफ्ना परिवार, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, साथीहरू, कसैले शत्रुलाई ऊ परबाट निहालेर बस्छ, झ्यालबाट च्याउनु पर्दैन, भित्ताका पनि कान हुन्छन् भन्छन्, ढोका उगारेर सुन्नु पर्दैन। मानिसहरू त्यतिसम्मका देखियो अहिलेको जमानामा। र अबको अप्सन भनेको राजतन्त्र नै हो। र काङ्ग्रेस पनि फुट्छ, बिस्तारै एमाले पनि फुटको सङ्घारमा जान्छ र यिनीहरूले अन्तिम कालमा राजालाई ढोग्न गएर राज संस्था राजा आउनु पर्यो भनेर बिन्ती जाहेर गर्नेछ। यसमा जाने होइन नि त यो राप्रपाहरू। दुईजना तिनजनाले जितेर के पाइन्छ के? 15-20 जना भएर त केही नापेनन्, गणतन्त्रलाई स्वीकार गरेर गएका हुन्। अनि के बालेनलाई गाली किन गर्ने कसैले, रविहरू, एबिसिडी, प्रचण्डहरूलाई? त्यो राप्रपा पनि त त्यही गणतन्त्रलाई स्वीकार गरेर चुनावलाई विरोध गरेर हामी जान्नौँ भनेर एउटा आन्दोलन गरेको भए पनि हुन्थ्यो। 1 करोड 89 लाखमा जनतामा 72 लाखले नै भोट हाले रे, 72 लाख, अरू मान्छे त रहे नि। ती रहेका मानिसहरू त राष्ट्रघातीहरूलाई अब हामी दिँदैनौँ, जिताउँदैनौँ भनेर कोही रवि कवि कोही मान्न तयार भएर आएका होइनन् नि। त्यसले गर्दाखेरि आज जिते जो नयाँ उसहरूले नै जिताइयो षड्यन्त्र के। अनि यो देश कसको हातमा? न बालेनको हातमा छ, न रवि, कसैको हातमा छैन। यो बाहिरबाट सञ्चालन भइरहेको छ। हरेक प्रधानमन्त्री भेट्न जान्छ उता, प्रधानमन्त्री नगए सभापति जान्छ, गफ गर्छ, कुरा गर्छ, मिलाउँछ, तर कालापानी लिपुलेख फिर्ता ल्याउँदैन, कालापानी लिपुलेखका कुरा गर्दैन। देशका अन्यन्त्र बिजुली बत्तीका यहाँबाट विकास हुने, यहाँबाट बेचेका कुरा त्यो सप्तकोशीमा जहिले बाढी आउँछ। अर्को नारायणीमा त थुप्रै मानिसहरूले ज्यान गुमाएका छन्। भारतमा छोरी चेली बेचबिखन भएको छ, नेपालीमाथि अपमान भएको छ, त्यो बारेमा कहिले पनि आवाज उठाइँदैन। बुझ्नुभयो? भारतको कोठीमा लगेर लेडिजहरू बेचिएको छ, शारीरिक हेरेसमेन्टहरू गरिएको छ, बलात्कारका काण्डहरू छन्। तर भारत नक्करदासी बनाएर हत्या गरेको सम्म विभिन्न खालका काण्डै काण्ड हामीले देखेकै हौँ।
अनि तपाईँ र हामी चाहिँ प्रधान उता गयो, प्रधानमन्त्री भेट्यो, रविले भेट्यो अरे, उसले भेट्यो, उसको स्वास्नी श्रीमतीले भेट्यो, उसको उसले भेट्यो, तपाईँलाई पायो के? तपाईँले पाउनुभयो के? तपाईँले केही पाउनु भएन नि। केही भयो त? दिमागमा केही छ हामीलाई भन्नुपर्ने, केही छ अरू बताउनु पर्ने अरू केही छ? बालेन प्रधानमन्त्री बोल्दैनन्, बोल्दा ऊ त्यस्तो हुन्छ, किन बोल्नु पर्यो? खुरुखुरु काम गरे भइगयो नि। तर त्यो विषयमा र उहाँले राष्ट्रघात गरेको हो, जनतासँग माफी माग्नुपर्छ। तर मलाई लाग्छ यो पनि टुक्रा हुन्छ, यसमा पनि वाद विवादहरू आउँछन् र संसद चल्न सक्ने स्थिति राम्रोसँगले जाँदैन। बुझ्नुभयो? थोरै छन् उताका अन्य एमाले, काङ्ग्रेस, त्यो राप्रपा अनि माओवादीहरूको त्यो थोरै छन्, तर उसको धेरै छन्, 200 कति कतिजना छन्, 122 कति छन्, दुई तिहाई छ। किन चल्दैन? के को लागि चल्दैन? तर भोलि रक्तपात पनि हुनसक्छ है त्यो संसदमा, बुझ्नुहोला। मैले के भने नभन्नु, गोटागोटबाट कसैका मोबाइल फुट्ने छन्, कसैका आँखा फुट्न सक्छन्, भुत्ला कपाल तानिन सक्छ, हातपातहरू हुन सक्छ, जङ्गली व्यवहार गरिरहेका छन् र ग्रह राम्रो छैन। चन्द्रग्रहण फागुनको 19 गते लागेको थियो 2082 साल, त्यसले 5-6 महिना त्यसले गर्छ नि। अहिले त झन् अधिक मास भन्छ, मलमास पनि बुझ्ने अधिक मास। यो कारणले गर्दा पनि अन्धकार छ, कुनै शुभ कार्य राम्रो कार्य हुँदैन। अधिक मासमा अहिलेका रवि लामिछानेले सभापति भन्छन् क्या र उहाँले त्यो मान्यता फलदायी हुँदैन, त कुनै केही हुँदैन। पछि उहाँलाई विरोधभाव आउनेछ। उहाँले के के आवाज उठाउनु भयो त उहाँका आफ्ना दुई चार कुरा लगेर सबै मानव अधिकारले चाहिँ सबैको नाम जसको पुष्टि गर्यो तिनीहरू त्यहाँ गएका छन्। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकार भनेको त्यो बारेमा छानबिन आफैले मैबाट सुरु गर भनेर हिँड्नुपर्छ, पर्दैन, त्यति खुबी छ। म भएको भए भन्ने थिएँ। र बालेन्द्र शाहले पनि यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। र कतिपय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले बुझि नै हाल्नुभएको छ, धेरै कुरा मैले भन्नै पर्दैन। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला, हेरेपछि सब्सक्राइब गरिहाल्नुहोस्। र रवि भारतबाट आएर केही पनि हुँदैन, कसैले मुर्रा भैँसीका कुरा ल्याए बिज बेला भयो। केपी शर्मा ओलीले त कमसेकम कालापानीले मजाले वार्ता गरेका थिए। यहाँ कालापानीको के नेपाली झन्डासम्म त्यहाँ भएन नेपालको। कस्तो वार्ता हो? जनताले आवाज उठाउलान्, थाहा भएन। मैले अहिले एउटा फोटो हेरेँ, हो होइन एआईको फोटो हो कि, तर उहाँले उनले देश बनाउने के कसरी बनाउने? देशमा राजतन्त्र बिना केही हुँदैन, राजा फर्किनुपर्छ, राजा आएपछि मात्रै शान्ति हुन्छ। नेपालको लागि राजतन्त्र नै अपरिहार्य छ, हिन्दू अधिराज्यसहित राजा। र अब दुर्गा प्रसाईको लाइनमा दुर्गा प्रसाईका कुरा सुनेर गणतन्त्रलाई पक्कै दुर्गा प्रसाई यति धेरै जनताले उहाँलाई साथ दिएका छन्। मैले 79 सालमा यहीँ बसेर अर्को सोफा थियो, यहीँ बसेर पटक पटक प्रधानमन्त्री र राष्ट्रवादी दुर्गा प्रसाई, रवि र दुर्गा प्रसाईमा दुर्गा प्रसाई हिरो हो भनेर बोलेको थिएँ। को अघि को पछि भन्ने हुँदैन। यो कलियुगमा फेक मान्छेहरूको वाहवाही हुन्छ, भ्रष्टाचार अपराधीहरू पापी दुष्ट मानिसहरूको हाई हाई हुन्छ नि। भ्रष्टाचार अरब अरब भ्रष्टाचार गर्नेहरूको भगवान्ले यहाँ भगवानै देख्छन्, यहाँ भगवान्ले पनि उनलाई साथ दिएको देखिन्छ। पूर्वजन्मका कुराहरू पनि हुन्, तर यो जुनीमा गरेको कर्म अर्को जुनीमा भोग्ने र यही जुनीमा अन्तिम कालमा भोग्ने छ। मुद्दै मुद्दाले थलिएका व्यक्तित्वहरूलाई भगवान मानिन्छ, विभिन्न काण्डै काण्डले भरिएकालाई भगवान देउता मानिन्छ। एउटा पनि जबकि कसैको केही गरिदिएको छैन मैले, मलाई मन परी भनेको छैन, मैले के भने, मैले कसको के बिगारिदिएको छु र मलाई ठग भन्नु? मलाई तिमीहरूले सोध्छौ के कति भेटी मैले यति भने के ठग भन्न मिल्छ? मैले तिमीहरूको के लिएछु? तिम्रो काम मैले यति छ, यति पैसा देऊ गरिदिन्छु भनेर कि मैले ठग्या हो? मैले गरिदिन्छु भनेको छु, पैसा ल्याऊ भनेको छु, गरिदिन्छु भनेर। भविष्यवाणी हेर्न त चार्ज लागिहाल्छ नि। यस्ता कमेन्ट गर्नेहरूलाई पनि मेरो च्यालेन्ज नै छ। यहाँ ठगहरूलाई भगवान देखिन्छ, एक दिन तिनीहरूले पनि सपना नै देख्नेछन्। अहिले के भनौँ र म यति तपाईँहरूलाई। र माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। देश र विदेशमा बसेर हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकले पनि बुझ्नुपर्छ, सत्य राज संस्था नै हो, सत्य धर्म नै हो। कहिल्यै धर्म अधर्म हुँदैन, कहिल्यै धर्म झुट हुँदैन। हिजोको आजको भोलिको कुरा गर्नेलाई ठग भन्ने, सहकारी ठग्ने, विभिन्न मान्छेलाई ठग्ने, दुई चारवटा पाँचवटा बिहा गर्ने, देश विदेशमा झुक्क्याउने, ठग्ने, ढाँट्नेलाई चाहिँ भगवान मानिन्छ होइन। मैले कसको के बिगारेँ? म विदेश गएँ, मैले कसले यति पैसा राख भने, राख्नेले कति $5 पनि राख्यो होला, राख्नेले $1000 पनि राख्यो होला। मैले के यति राख भनेको छु र? यहाँ आउँदाखेरि राख्नुपर्छ। मैले यति उति त भन्नै पर्यो। चरालाई चामल किन्नुपर्छ, एक बोराको चामललाई 2000-2500 पर्छ। खाँदैछन् काग, परेवा, साना चरा, उमाथि आवाज आउँदैछ टिङ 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 तिनमाथि। मान्छेले मात्रै होइन, तिनीहरूले पनि बाँच्नुपर्छ, तिनीहरूको पनि लाइफ छ। मान्छेहरू म प्रधानमन्त्री म मात्रै बन्न पाइयो, केही पनि नाप्दैनौ कसैले पनि। यो गणतन्त्रमा रवि कवि सबै छोडिदिनुहोस् होलान्, आफ्नो सत्ता आएपछि आधा आधी मिलिजुली खाउँला भन्ने हुन्छ र कसैले केही नाप्दैन। यो लेखेर राख्नु होला, कसैले केही गर्दैन। भगवान् इन्द्रका बाउ चन्द्री आए पनि केही हुँदैन, चन्द्रीका बाउमाथि देउ कुनै आएछन् केही हुँदैन। ल त हजुर, मेरो अहिले बेलायतबाट एउटा फोन आइरहेछ, म हजुरहरूसँग व्यस्त हुन्छु। अब भक्तजनसँग नै व्यस्त हुनुपर्छ, बिजी नै छु। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।